नमस्कार आदरणीय दर्शकबिनहरू, नेपालकै पहिलो अनलाइन टेलिभिजन अनलाइन टिभी अन्नपूर्ण हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकबिनहरूलाई म स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म तपाईँहरूको माझमा प्रदीप विवश भण्डारी उपस्थित भएको छु। आज यति बेला हामी किर्तिपुर टौदह भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ तपाईँले पछाडि फ्रेममा देख्न सक्नुहुन्छ मजाको दह छ। यहाँनिर माछा पनि हामीले देख्न सक्छौँ, हाँस खेलिरहेका देख्न सक्छौँ। यसैको बारेमा रिपोर्टिङ गरेर तपाईँलाई जानकारी दिनका लागि हामीसँग यति बेला एकजना व्यक्ति हुनुहुन्छ। यसको बारेमा केही थोरै जानकारी दिनका लागि यसको बारेमा केही थाहा पाएको छु भन्नुभयो उहाँले। म उहाँलाई स्वागत गर्न चाहन्छु र तपाईँलाई यो टौदहको बारेमा आज जानकारी दिनेछु। स्वागत छ दाइ यहाँलाई। यस्तो हामी यहाँ घुम्न आइरहँदाखेरि तपाईँ पनि यहाँ घुम्नै आउनु भएको छ होइन, हजुरको सुरुमा परिचय भनिदिनुहोस् न हामीलाई।
मेरो नाम चाहिँ नि सजिन केसी हो।
हजुर।
म चाहिँ अब यो किर्तिपुर नगरपालिका वडा नम्बर 18 भाजङ्गल भन्नेमा बस्छु र उहाँदेखि हाम्रो लगभग 5 किलोमिटर आसपासको नजिकै हो टौडह। त्यस भएर यहाँ चाहिँ हामी पहिल्यैदेखि नै आइराख्ने भएर सानो बच्चा बेलादेखि नै यहाँको अब विशेषताहरू भनेको मेन भनेको अब नागदह, चौडा भन्नाले नै एउटा नागदहलाई बुझिन्छ।
हजुर हजुर हजुर।
र यहाँ चाहिँ नि अब पर्यटकहरूदेखि लिएर अब बाहिरी पर्यटक, अब यहाँको आन्तरिक पर्यटकहरू आउने जाने गर्दछन्। र यहाँको अब अलिकति रमणीय दृश्य भनौँ न, तौडह भनेपछि काठमाडौँ उपत्यकामा अलिकति राम्रो दह देख्ने भनेको यही एउटा छ अलिकति चलेको।
हजुर। जस्तो यहाँनिर यो माछा पनि देख्न सक्छौँ, हामी यहाँ माछा मजाले खेलिरहेका छन्।
हजुर,
एकदम हल्का क्याप्चर गरिदिनु होला यो माछाको पनि होइन। यो माछा चाहिँ पछि राखेको हो कि यो के हो यो खास?
हाम्रो माछाहरू चाहिँ अब पहिला पहिला चाहिँ सानो सानो माछाहरू यहाँ सिद्रा माछाहरू भनिन्थ्यो होइन।
हजुर।
उहाँहरू चाहिँ तिनीहरूको चाहिँ नि अब अलिकति पहिला चाहिँ अब यो विकसित थिएन, यहाँ चाहिँ अब अलिकति राम्रो विकसित गरेको थिएन, झारपातहरू अब यस्तो मर्मत गरेको थिएन। माछाहरू चाहिँ अब यहीँकै हाम्रो नगरपालिका भनौँ, यहाँको वडा अध्यक्ष उहाँहरूले चाहिँ नि अब एउटा व्यवस्थित गरेको माछाहरू ल्याएर पालन गरेर रङ्गीचङ्गी माछाहरू राखेर तौडालाई चाहिँ नि अब पहिलाको भन्दा अझ राम्रो गरौँ, कसरी हुन्छ यहाँको संरक्षण गरौँ भनेर उहाँहरूले पर्यटकहरूलाई आकर्षित गर्नको लागि माछाहरू पालन गरेका छन्।
हजुर। हजुर। यहाँ कतिको पर्यटकहरू आउने गर्नुहुन्छ? कुन सिजनमा चाहिँ धेरै आउनुहुन्छ?
अब पर्यटक त हाम्रो लगभग खाली चाहिँ हुँदैन होइन। अब अलिकति धेरै आउने भनेको अलिकति जाडो महिनामा हो।
हजुर
जाडो महिनामा कसरी भन्नाले अब बाहिरबाट चाहिँ नि अब चराचुरुङ्गीहरू, अब यो जस्तै यहाँको अब हाँसहरू लोकल हाँस सँगसँगै बाहिरको अब अस्ट्रिया युरोपबाट चाहिँ हाँसहरू आउने गर्छन् उडेर, जस्तै पानी हाँसहरू भनौँ न, तिनीहरू चाहिँ आएर अब जनवरी फेब्रुअरीमा चाहिँ यहाँ भरिभरा हुन्छ पुरै बाहिरको हाँसहरू चाहिँ आएर भरिभरा भएर।
हजुर। बाहिरको त्यो हाँसको नाम चाहिँ के हाँस भन्छ त्यसलाई?
अब एक्ज्याक्टली त्यो चाहिँ त्यति थाहा भएन होइन, तर मैले आएर जस त्यो महिनामा आएर यसो घुम्दाखेरि चाहिँ नि पानी हाँस भन्छ, जस्तै अब त्यस्तै पानी हाँस।
हजुर। ए पानी हाँस भन्छ है। यहाँनिर यहीँको लोकल हाँस चाहिँ यहाँनिर खेलिरहेको हामीले पारी देख्न सक्छौँ होइन।
हजुर, तिनीहरू चाहिँ अब ठुल्ठुला उड्ने हाँसहरू भयो उताबाट अनि आएर यहाँ अब उनीहरूको कस्तो भने उहाँको जाडो चाहिँ नि कटाउनको लागि नेपालमा चाहिँ यहाँ आएर मनाउने गर्दछन् भन्ने।
हजुर हजुर हजुर। लगभग तपाईँले थाहा पाएअनुसार जाडो मौसम या त अरू अरू मौसममा गरेर वर्षमा चाहिँ कति जति पर्यटक यहाँ भित्रिन्छन् होला यो दह हेर्नलाई केही आकलन छ?
अब त्यस्तो भन्नाले अब जस्तै अब हाम्रो यो चाडबाडमा पनि अब जस्तै जनकपुर्ने अब नागपञ्चमीहरूमा होइन, त्यस्तो बेला मेला लाग्ने गर्छ यहाँ।
मेला पनि लाग्ने गर्छ है।
हजुर, नागपञ्चमीमा चाहिँ हाम्रो अस्ति भर्खरै गयो नागपञ्चमी, त्यो बेला चाहिँ अब बिहानदेखि अब मान्छेहरू अब नुहाइधुवाइ गरेर धर्मकर्म गर्नलाई यहाँ नागको पूजा गर्न आउँछन्।
हजुर। हजुर।
यहाँ चाहिँ अब नाग भयो, यहाँको नाग र हाम्रो पनौतीको नागहरू चाहिँ नि एक आपसमा आउने जाने गर्छन् भन्ने एउटा पहिलाको धार्मिक मान्यता छ होइन।
हजुर। हजुर।
त्यसो भएर अब यस पर्यटकहरू आइरहेका हुन्छन्।
यसको नाग दह नै भनिन्छ कि यसलाई टौदह भनिन्छ, के भनिन्छ यसलाई त यो दहलाई?
यसलाई अब नागदह चाहिँ अब पहिलाको मान्छेहरूले चाहिँ नागदह भनेर चिन्ने गर्दथे होइन।
हजुर
अब यहाँको मान्छे बासिन्दाले चाहिँ नि यसलाई चाहिँ एउटा सेड राखेर नाम राखेर तौडह भनेर नाम चाहिँ राखेको भन्ने एउटा धार्मिक उसमा छ।
हजुर।
अब एक्ज्याक्टली थाहा चाहिँ भएन है यहाँको नाम चाहिँ कसरी राखेको।
है। जस्तो यो टौदहको लागि होइन हाम्रो जनप्रतिनिधिहरूले, वडाका अध्यक्ष, हाम्रा जो जो जनप्रतिनिधि हुनुहुन्छ, यसको संरक्षणको लागि चाहिँ के के कुराहरू गरिरहनु भएको छ? यसलाई अझै संरक्षण गर्नलाई अझै माथि धेरै गर्न पनि सकिन्छ होइन?
अब संरक्षण यो चाहिँ कस्तो भने अब हाम्रो यहाँको पानी भनेको कहिले सुकेको पनि छैन होइन, जहिले पनि अब जस्तो छ त्यति त्योभन्दा घटबड भएको छैन, अलिकति संरक्षण गरेका छन्।
हजुर हजुर।
यहाँको अब क्लबहरूदेखि लिएर यहाँको एउटा जस्तै मान्छेहरूले चाहिँ आफ्नो टिमहरू छुट्याएर राखेको छ, जसरी अब यहाँ कसरी संरक्षण गर्ने, अब कसरी ड्युटी आवरमा मान्छेहरू सरसफाइ गराएर यहाँको आकर्षित बनाउने भन्ने कुराहरू चाहिँ उनीहरूको अब एउटा बैठक बसाएर संरक्षण गर्ने, पर्यटकले अझ योभन्दा बढी आकर्षित गराउनको लागि चाहिँ नि उनीहरूले यो अब बारहरू चाहिँ पहिला थिएन हाम्रो यहाँ, खुल्ला थियो होइन।
हजुर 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 हजुर।
अब खुल्ला चाहिँ अलिक सेफ्टीको लागि बारहरू लगाउनु भयो। यहाँबाट अब जुन अब टिकट काटेर मान्छेहरूको अब कसरी हुन्छ त्यो त्यहाँबाट आएको आम्दानी आय स्रोतबाट चाहिँ नि संरक्षण गरेर योभन्दा अझ राम्रो गराउने उनीहरूको एउटा सोचाइ राखेको छन्।
जस्तो हामी अहिले यहाँबाट भित्र पस्दा पनि 30 रुपियाँ टिकट काट्नु पर्दो रहेछ होइन।
हजुर,
यसैको सहयोगको लागि त्यो सङ्कलन भइरहेको छ। त्यही टिकटको पैसाले चाहिँ उठाएर यो गरिरहनु भएको छ होइन।
हजुर, यो चाहिँ अब
यो पानी जुन देखिरहेको छौँ नि हामीले, धेरै पानी देखिरहेको छौँ, उता पारीसम्म पनि छ, आँखा पुग्दासम्म पुरै दह छ होइन।
हजुर हजुर
यो पानी चाहिँ यहीँ जागेको हो कि यो भरेको हो दाइ?
यो चाहिँ अब यहीँ अब नागदह भनेपछि अब पहिलेदेखि नै यो हाम्रो अब हजुरबाहरूको पालादेखि होइन, पहिलादेखि उहाँहरूले चाहिँ नि देख्नुभएको, उहाँहरूले गर्नुभएको कुराहरूमा चाहिँ यहाँ पहिलादेखि नै एउटा दह नै थियो अरे भन्ने एउटा।
पहिलेदेखि नै दह थियो होइन।
हजुर
तपाईँले थाहा पाउँदाखेरि अघि मसँग अन the screen बाहिर कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँ यहाँ पौडी पनि खेल्थे सानोमा चाहिँ भन्ने कुरा गर्नुभयो होइन, त्यति बेलाको त्यो अनुभव चाहिँ बताइदिनुहोस् न हामीलाई, कस्तो कस्तो हुन्थ्यो?
हजुर। सानो सानो बेलामा हामी पौडी खेल्न अब पहिला पहिला चाहिँ पौडी खेल्न आउँदाखेरि चाहिँ अब स्कुल बेलामा सानो सानो बेलामा अब साथीभाइसँग आइन्थ्यो।
हजुर।
अनि हाम्रो घरबाट नजिकको अलि दह हो कि अलिकति पोखरी जस्तो भनेको यही थियो होइन। त्यसपछि हामी चाहिँ अब आएर यसो पौडी सौडी खेल्ने, धेरै बिचतिर गयो भने चाहिँ अलिक गहिरो हुन्छ। अब यहाँको मान्छेहरूले भन्थे बिचतिर नजाने, नागहरूले तान्न सक्छ, यताउति हुन्छ, अब यताउति खेल्न मिल्छ भनेर हामीले यहाँ पौडी सौडी खेलिन्थ्यो।
हजुर है।
अनि पौडी सौडी खेल्दाखेरि कस्तो भने अब पछि पछि मुनिबाट झारहरू धेरै देखि लाग्न थाल्यो क्या। झारमा अब खुट्टा अड्किने मान्छेहरू अब अलिअलि एक दुईजना अब मर्ने त्यस्तो सम्भावना भएर अनि त्यसपछि यहाँको संरक्षण गर्न लागि मान्छेहरूले बन्द गरेको पौडी खेल्न। माछा पनि मार्ने गर्थे यहाँ होइन।
यसमा माछा पनि मारिन्थ्यो है पहिला?
हजुर, माछा साछा मार्ने गरिन्थ्यो, यताउति हुन्थ्यो। त्यसपछि अब बिस्तारै अब चेन्ज हुँदै गयो। माछाहरू अब कसरी हुन्छ मार्नुभन्दा उसले संरक्षण गरेर पर्यटकीय क्षेत्र बनाउने भनेर एउटा उयो गऱ्यो।
यो पानी देखिरहेको छौँ, कति गहिराइ छ होला दाइ यो पानीको चाहिँ?
गहिराइ अन्दाजी त यो अहिलेसम्म मान्छेहरूले एक्ज्याक्ट नाप्न सकेका छैनन् होइन, तर पहिलाको मान्छेहरू भन्छ बाँसहरू चाहिँ दुई तिनवटा बाँसहरू जति मुनि राख्यो गइराख्थ्यो त्यस्तो हजुर दुई तिन
तल गइरहेको थियो अरे है। त्यो तपाईँहरू पौडी खेल्ने क्रममा चाहिँ यो छेउछेउमा चाहिँ तपाईँलाई डुबाउँथ्यो कि डुबाउँथेन त्यो समयमा?
डुबाउने थियो, यिनै डुबाउँछ नि।
है, यहीँनिर डुबाउँछ है,
हजुर, डुबाउँथ्यो। तर मुनिहरू चाहिँ घाँस त्यो अब कस्तो भने पानीको उयोहरू घाँस हुन्छ नि, तिनीहरू चाहिँ अलिकति हुन्थ्यो क्या, जमेर बसेको अलिक टक्रको हुन्थ्यो।
हिलो घाँसहरू होइन।
अरू त
जति यो संरक्षण भइरहेछ, निकै राम्रो तरिकाले भइरहेछ, निकै सुन्दर तरिकाले देख्न सकिन्छ होइन।
हजुर।
यसलाई चाहिँ अझै संरक्षण गर्नलाई, यसलाई अझै धेरै पर्यटक भित्राउनलाई चाहिँ के के गर्न सकिन्छ होला भाइ?
अब पर्यटक भित्राउनको लागि हामीले चाहिँ अब कस्तो भने अब यहाँ बोटहरू राख्नेहरू सम्भावना त अब एउटा गरेका थियौँ होइन।
हजुर।
बोट राख्ने अब जस्तै डुङ्गाहरू राखेर मान्छेहरूलाई अब एउटा मनोरञ्जन दिनको लागि गर्ने भनेको। तर यहाँको चाहिँ अब नागले चाहिँ नि तान्छ अरे भन्ने एउटा धार्मिक परम्पराले त्यहाँबाट अब यस्तोहरू नराख्ने भनेर यहीँकै मान्छेहरू बैठक बसेर पुराना मान्छेहरूले चाहिँ नि यहाँ अब त्यस्तो चाहिँ डुङ्गाहरू नराख्ने, तर पर्यटकलाई चाहिँ कसरी हुन्छ आकर्षित गराएर त्यसलाई चाहिँ एउटा सुन्दरताको दृष्टिले राम्रो बनाउने भन्ने एउटा सोच धारणा चाहिँ गरेको छ।
सुरुमा मैले आउन बित्तिकै यहाँ डुङ्गा चाहिँ किन नराखेको होला भन्ने पनि त्यो मनमा प्रश्न खड्किएको थियो मलाई होइन।
डुङ्गाहरू चाहिँ नि अब किनभने हाम्रो अर्को उतापट्टिको धापाखेल भन्ने ठाउँमा पनि यस्तै दह छ होइन।
छ।
त्यहाँ चाहिँ नि अब कस्तो भने पुरा त्यहाँको मान्छेहरूले यस्तो यहाँ चाहिँ यस्तो हुँदैन, तान्दैन भनेर अब एउटा देखाउनु हुन्छ नि ब्राह्मणहरूलाई, त्यो देखाएर यहाँ चाहिँ यो गर्नुहुन्छ भनेर उहाँहरूले चाहिँ त्यहाँ डुङ्गा चलाउने अनुमति दिएर डुङ्गा चलाउनु भएको छ। हाम्रो चाहिँ उहाँ त्यहाँको भन्दा अलिकति यो एउटा एकदम धार्मिक राम्रो अब दह भएर यहाँ चाहिँ अब डुङ्गाहरू नराख्ने भन्ने कुरा गरेको थियो पहिले।
यसमा पनि हामीलाई धेरै जानकारी दिनुभयो दाजु, यसको लागि विशेष धन्यवाद भन्छु है।
हजुर हजुर तपाईँलाई यसो
हस्, अन्तिममा केही मैले सोध्न भुलाएका तपाईँलाई, तर यसको बारेमा केही भन्न मन लागेका मनमा केही खड्किया छन् भने चाहिँ भन्न सक्नुहुन्छ दाइ है।
अब भन्न चाहिँ अब त्यही हो, अब योभन्दा अझ राम्रो हुँदै जाओस् होइन।
हजुर हजुर।
यहाँको चाहिँ अब पर्यटक काठमाडौँमा भएको एउटा राम्रो नजिक, काठमाडौँबाट धेरै नजिकै पनि हो, मान्छेहरूले चाहिँ मनोरञ्जनको लागि जस्तै अब यहाँबाट चाहिँ राम्रो राम्रो विकसित हो।
नजिक हो, नजिक हो, हजुर।
अब त्यही हो, अरू अन्यथा अब यताउति केही भयो भने अब टुरिस्टहरूलाई राम्रोसित व्यवस्था गराइदिने, खानपिनको रिसोर्ट होटलहरू अझ राम्रो राम्रो ओपन होस् होइन, टौडा नजिकै, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
स्वागत छ दिदी तपाईँलाई।
हजुर नमस्कार।
यस्तो हजुरको परिचय भनिदिनुहोस् न, यहाँनिर टिकट काउन्टरमा बस्नु भएको छ तपाईँ होइन, यो टौदहको। सुरुमा तपाईँको परिचय भनिदिनुहोस्, त्यसपछि म यसको बारेमा तपाईँलाई सोध्नेछु।
मेरो नाम सरला नेपाल।
हजुर
म यस संस्था, यस कर्कोटक नागराजा नागरानी समितिको चाहिँ कर्मचारी।
हजुर। यस्तो यहाँनिर दिदी मैले माछा देखेँ अघि, त्यहाँनिर कस्तो मजासँग त्यो चारो हाल्दा चाहिँ बुरुक बुरुक उफ्रिरहेको थियो होइन। त्यो माछा चाहिँ, त्यो माछाको नाम के हो र त्यो माछा कसरी हालियो दिदी सुरुमा यहाँ?
हजुर हजुर। माछाको नाम त माछा त धेरै प्रकारका छन् यहाँ होइन।
हजुर।
अनि अब माछा चाहिँ हाम्रो यहाँ चाहिँ यो कर्कोटक नागराजाको मन्दिर हो यो होइन, यो पोखरी।
हजुर।
अनि यो पोखरी चाहिँ अब धार्मिक हिसाबले हाम्रो यहाँ माछाको भुरा चाहिँ यो बौद्ध धर्म मान्नेहरूले चाहिँ, विशेष बौद्ध धर्म मान्नेहरूले चाहिँ यो उहाँहरूको भाकल माछा खुवाउने, माछालाई खुवाउने, माछा छोड्ने चाहिँ उहाँहरूको एउटा परम्परागत ऊ रहेछ क्या, धार्मिक आस्था।
हजुर।
त्यस हिसाबले चाहिँ उहाँहरूले चाहिँ भुरा ल्याएर छोड्नुहुन्छ।
हजुर।
अनि यस्तो खानेकुराहरू अब घुम्न आउनेले पनि दिनुहुन्छ, हामी यहाँ समितिबाट पनि दिन्छौँ होइन। अब त्यही खान्छ। एक त माछाले खाने भनेको प्राकृतिक आहारा हो होइन, त्यसको अलावा यो आहारा पनि देखिन्छ।
हजुर हजुर।
अनि त्यही अब यहीँ बढ्छ, यहीँ सन्तान उत्पादन हुन्छ, त्यहीबाट चाहिँ माछा एकदम धेरै नै छ क्या यस यहाँ चाहिँ।
यो है, धेरै थरीका छन् है।
अनि माछा चाहिँ धेरै थरीका छन् यहाँ।
जस्तो यहाँनिर हाँस पनि रहेछ। अघि नै बुझेअनुसार एकजना दाइले भन्नुभयो यहाँ जाडो मौसममा चाहिँ धेरै पर्यटक आउनुहुन्छ होइन, अनि विभिन्न बेला बेलामा चाहिँ मेला पनि लाग्छ यहाँ होइन।
हजुर।
त्यसको बारेमा र यसको विशेषताको बारेमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर हजुर। यहाँ चाहिँ यहाँ धेरै थरीका चराहरू पाइन्छ भनेर चरा विश्लेषकहरूले भन्नुभएको छ होइन।
हजुर हजुर।
त्यही अनुसार हामीले बोर्ड पनि राख्दैछौँ। अनि यहाँ चाहिँ साइबेरियादेखि चाहिँ आगन्तुक चराहरू भनेर साइबेरियाको चराहरू चाहिँ यो जाडो सिजन लागेपछि जब असोज कार्तिक लाग्छ नि त्यसपछि आउने, अनि चैत वैशाख जुन गर्मी सिजन हुन्छ नि त्यसपछि आफै आउने आफै जाने हुन्छ क्या।
हजुर हजुर। आफै आउनुहुन्छ, आफै जानुहुन्छ है?
हजुर, आफै आउने आफै जाने हुन्छ। चराहरू त धेरै प्रकारका छन्। यहाँ जाडो सिजनमा चाहिँ धेरै अझ चराका विश्लेषकहरू चाहिँ यो चरा विशेषज्ञहरू चाहिँ आउनुहुन्छ चराहरूको बारेमा गर्नलाई।
हजुर। आहा। यो सुरुमा चाहिँ यो यसलाई नागदह भनिन्छ कि टौदह भनिन्छ, त्यो मलाई खुल्दुली लाग्यो होइन।
ए अब यो टौ भनेको के हो भन्दाखेरि हाम्रो यो टौ भनेको चाहिँ नेवारी भाषामा चाहिँ नाग सर्पहरू बस्ने ठाउँ हो अरे क्या।
ए हजुर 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 हजुर।
दह भनेको पोखरी भइहाल्यो होइन, टौ भनेको चाहिँ नेवारी भाषामा नाग सर्प बस्ने ठाउँ हो अरे। अब यो नाग सर्प बस्ने भएरै टौदह भनेको हो, तर यो नागको मन्दिर पनि हो क्या। यो पोखरीमा चाहिँ कर्कोटक नागराजा र रानीको चाहिँ दरबार छ अरे क्या पोखरीभित्र, हामीले देख्न सक्दैनौँ होइन। अब परम्परागत किंवदन्ती भनौँ न अनुसार चाहिँ यो चाहिँ कर्कोटक नागराजा र रानीको चाहिँ दरबार छ अरे, त्यही भएर नागको पोखरी पनि भनिन्छ के भन्न चाहिँ योलाई।
हजुर। जस्तो यहाँनिर मजाले बार पनि बेरेको रहेछ पोखरीभरि पुरै होइन।
हजुर हजुर
यसलाई राम्रोसँग संरक्षण गरिरहनु भएको छ।
हजुर
अझ यसलाई हाम्रा जनप्रतिनिधिहरूले चाहिँ संरक्षण गर्नको लागि या त यो टिकट बेचेको पैसा चाहिँ यसैमा लगाउनुहुन्छ होला तपाईँहरू होइन।
हजुर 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 हो।
अझ जनप्रतिनिधिहरूले चाहिँ यसको लागि चाहिँ यहाँ के के गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
60 रुपियाँ। अब यसको लागि चाहिँ अब हाम्रो अहिले चाहिँ अब काम भइरहेछ होइन। अब यो अब सबै हिँड्ने पैदल बाटो पनि भयो, प्लस यो बारहरू पनि अब नलडुन् बच्चाहरू भनेर त्यो पनि उ भएन। अब यहाँ चाहिँ एउटा नागको मन्दिर के हाम्रो यो बिचमा चाहिँ पोखरी छ, पोखरीको बिचमा त्यहाँ रुख छ नि, रुख भएको ठाउँमा चाहिँ अब हामीले यो नाग पोखरी नाग टौदहमा नागराजा नागरानी बस्नुहुन्छ भनेको छ होइन।
हजुर हजुर हजुर।
पोखरी अनि मन्दिर कहाँ छ त भनेर सोध्ने प्रश्न आउँछ क्या यहाँ घुम्न आउने पर्यटकहरूले पनि, मन्दिर कहाँ छ त भने हामीले मन्दिर त्यो सानो हो भन्छ।
एकदम एकदम। हजुर
अनि विशेष त अब थाहा नहुनेलाई के डिटेलमा यसै गरी भन्नु पऱ्यो होइन।
हजुर हजुर
नागराजाको मन्दिर हो यो, पोखरी नै मन्दिर हो भनिन्छ भन्न त।
हजुर।
तर घुम्न आउनेहरूले पनि के भन्नुहुन्छ भने मन्दिर कहाँ छ भन्नुहुन्छ, अनि यसको अलावा चाहिँ मन्दिरै यो हो भनेर मन्दिरै यो नागको मन्दिरै, यहाँको नाग चाहिँ अष्टनाग भन्छ होइन यहाँको नाग।
यो ब्याग एकछिन यहाँ राख्छु ल।
त्यस्तै नाग चाहिँ कतिवटा मुख भएको नाग हुनुहुन्छ अरे क्या यहाँ, कतिवटा भने कतिवटा मुख भने मैले यो चाहिँ डिटेल बिर्सेँ। त्यो नाग र नागको मन्दिर चाहिँ यहाँ अझ उ गर्ने हो भने अनि त्यो नागको मन्दिर चाहिँ जुन पोखराको बिन्दबासिनी मन्दिरमा जुन ऊ चढेर हामी पूजा गर्न जान्छौँ नि, दर्शन गर्न जान्छौँ नि, यहाँ पनि बिचमा त्यस्तै गर्ने अनि त्यहाँबाट जाने त्यो ब्रिज भए होइन, पोखरीमा गएर उ गर्ने भने अझ यहाँ उ गर्नुहुन्छ।
हजुर हजुर हजुर। अँ अँ
अझ यहाँ थप अझ के छ भने यहाँ कर्कोटक नागराजा नागरानी भइकन हाम्रो त्यहाँ माथि कर्कटेश्वर महादेव भन्ने हुनुहुन्छ हाम्रो है, त्यो पनि हाम्रो त्यो पौराणिक नै महादेव हुनु, ढुङ्गाकै महादेव हुनुहुन्छ होइन, त्यो बनेको होइन होइन, त्यो ज्योतिर्लिङ्ग नै भन्छ क्या हामीले, ज्योतिर्लिङ्ग नै हुनुहुन्छ।
अँ अँ। हजुर हजुर हजुर
त्यो कर्कटेश्वर महादेव मन्दिर हामीले बनायौँ अनि यहाँ त्यो नागको मन्दिर बनायौँ भने धार्मिक हिसाबले नै एक त राम्रो नै भएको छ होइन।
हजुर
अनि अब पर्यटक हिसाबले वातावरणको हिसाबले हो भने त यो सिमसार क्षेत्र नै भनेर उ गरिन्छ, राम्रै छ मेरो विचारमा त।
हजुर। जस्तो अब यहाँनिर यो टिकटको बन्डल पनि छ होइन, यति मजाको।
हजुर।
यो चाहिँ दिनमा कतिवटा बन्डलसम्म बेच्नुहुन्छ, सबैभन्दा धेरै कति बेच्नुहुन्छ आजभोलिको टाइममा चाहिँ?
ए आजभोलि यो जुन अब हाम्रो यो सिजन हुन्छ नि, जाडो सिजनमा चाहिँ माछा अलिक धेरै माथि माथि आउँदैन, उफ्रिँदैन, त्यति हेर्नलाई पनि ऊ हुँदैन होइन।
हजुर। अँ
अनि यो गर्मी सिजनमा चाहिँ टिकट काट्नुपर्छ भाइ, यो ऊ चाहिँ गर्नु है, कट गर्न मिल्छ नि। अनि गर्मी सिजनमा चाहिँ हाम्रो माछाहरूलाई यो दाना दिएपछि देख्नुभयो नि, माछा माथि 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 आउँछ, हेर्नलाई रमाइलो हुन्छ होइन।
अँ
अनि अब यो यति नै भन्ने हुँदैन, हाम्रो एभरेजमा भन्ने हो। हामीले कतिजना भाइहरू?
पाँचजना।
5जना 150।
कति?
हाम्रो होइन 30 रुपियाँ भयो अहिले।
20 रुपियाँ होइन?
हाम्रो साउन 1 गतेदेखि चाहिँ हाम्रो 30 रुपियाँ टिकटको आइडी चल्दैन।
आइडी छ नि हाम्रो।
साउन 1 गतेदेखि हाम्रो टिकटको मूल्य चाहिँ 30 रुपियाँ भएको हो, 20 रुपियाँ थियो। अहिले चाहिँ टिकटमा के छ भने हाम्रो यो टिकटमै अहिले हाम्रो यहाँको विशेषताहरू यो टौडो पोखरी झल्किने छ कि टिकटबाटै नै
ए अनि त्यति लेख्यो भने 10 रुपियाँ चाहिँ बढी भएको
मजाको टिकट।
अलिकति स्पष्ट हुन्छ क्या,
हजुर।
ए त्यही भएर 10 रुपियाँ बढी भएको।
त्यही भएर 10 रुपियाँ बढाएको हो होइन।
ठिक छ, के छैन?
ए अलिक टिकटहरू अलिक बढी भयो भए त अझ 10 रुपियाँ बढ्थ्यो कि।
अब बढ्ला नि बिस्तारै, डुङ्गासुङ्गा भयो भने त्यो भएको टिकटमा चाहिँ यो सरसफाइ संरक्षणको लागि सहयोग हो होइन।
ठिकै छ, 30 रुपियाँ भन्ने ठुलो कुरो भएन। हजुर।
अब यहाँको संरक्षणको लागि लिएको हो।
टिकटको पैसा त त्यही हो। यो हाम्रो चाहिँ के छ भने यो अघि पछि चाहिँ 200-300 एभरेजमा होइन, एभरेजमा 200-300 हुन्छ।
हजुर।
यो बिदाको शनिबार चाहिँ 500-600देखि 1000सम्म नै हुन्छ, 1200सम्म नै हुन्छ।
हुन्छ दिदी, हामीलाई यसको बारेमा जानकारी दिनुभयो, तपाईँलाई त्यसको लागि विशेष धन्यवाद भन्छु है। अन्तिममा मैले तपाईँलाई सोध्न भुलाएका र यो टौदहका बारेमा केही मनमा लागेका खड्केका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ तपाईँले?
अब टौदहको बारेमा, यो टौदहको बारेमा के भन्नु, यो टौदह चाहिँ एक त यसको आकार हाम्रो काठमाडौँ उपत्यकाको यसको विशेषता भनिदिन्छु है म।
हजुर।
यसको आकार चाहिँ काठमाडौँ उपत्यकाको आकारसँग मिल्दो जुल्दो छ।
हजुर।
जुनसुकै कुनाबाट हेरे पनि एउटा कुना देखिँदैन यसको। तपाईँहरू पनि हेर्नु, जुनसुकै कुनाबाट पनि हेरे पनि एउटा कुना देखिँदैन। यसको मेन विशेषता भनेको यही हो होइन। अनि जुन मच्छिन्द्रनाथको भोटो देखाइन्छ नि हाम्रो जावलाखेलमा देखाइने मच्छिन्द्रनाथको भोटो, त्यो चाहिँ यहीँको नागराजाले चाहिँ किसानलाई दिएको भोटो हो अरे क्या। त्यो नागराजा अनि कसको भोटो हो भनेर हामीले भोटो जात्रामा देखाउँछ नि, त्यो चाहिँ भोटो चाहिँ मेन यहीँको किसान नागराजाले चाहिँ किसानलाई दिएको भोटो हो अरे त्यो। मच्छिन्द्रनाथको छ, पनौतीको नागराजासँग यहाँको नागराजाको सम्बन्ध छ। 12 वर्षे पनौती मेलामा यहाँको नागराजा पनौतीमा जानुहुन्छ। पनौतीमा नागराजा जाने बेला यहाँ हुरी बतास आएर मकै ढलेर त्यो सुसाएर त्यस्तो हुन्छ क्या, कालो कालो हुन्छ।
हजुर।
त्यस्तो हुन्छ त्यही हो।
हस् दिदी, धन्यवाद।
हजुर, हस्, धन्यवाद।